पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज मैले चाहिँ घरको वास्तुसँग सम्बन्धित र सिँढीसँग सम्बन्धित लिएर उपस्थित भएको छु र घरको सिँढीले पनि तपाईलाई ऋणी बनाउन सक्छ, गरिब बनाउन सक्छ, भएको धनलाई नष्ट गर्न सक्छ। र आज मैले सिँढीसँग सम्बन्धित यस्ता यसले मौतको कारण र तपाईलाई मृत्युको कारक पनि बन्न सक्छ। घरमा यी सिँढी तपाईलाई ऋणी, रोगी र शत्रुता अनि मौतको कारण, मृत्युको कारण पनि बनाउन सक्छ। र आज म यसै विषयलाई लिएर यहाँहरूका बीचमा उपस्थित भएको छु। सबैजना श्रद्धालु भक्तजनहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। र हाम्रो मार्गदर्शन युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। रातो किताब अनुसार शौचालय र सिँढी राहुको प्रभाव हो। यदि कुराहरू बुझ्नुहोला, हामीले रातो किताब अनुसार शौचालयलाई र किनकि शौचालय एकदम नराम्रो दिशा गर्ने ठाउँ हो, सिँढीलाई पनि विभिन्न मानिसका खुट्टाहरू टेकेर जाने ठाउँ हो। यसलाई राहु ग्रहको प्रभाव र स्थान मानिएको छ ज्योतिष्य शास्त्र या वास्तुशास्त्र अनुसार। यसको प्रभाव लाल किताब अनुसार वास्तु अनुसार हुनुपर्छ, किनकि यदि हामीले यो वास्तु अनुसार बनाइएन भने हामीलाई पक्कै पनि गरिबी, ऋणी, रोगी बनाउँछ। अन्यथा भारी नोक्सानको कारण यही कारण हुन सक्छ, ग्रह कुण्डलीमा राम्रा भए पनि। र अचानक तपाईँको घटनाहरू घट्ने गर्छन् र अचानक नराम्रा जन्म मान्छेलाई लिने गर्छ र ठुला ठुला नोक्सानहरू हुन्छन्। आज मैले तपाईँलाई केही सिँढीसँग सम्बन्धित 10वटा उपायहरू बताउने छु। यदि सिँढी तपाईँको वास्तु दोष छ र वास्तुको विरोध बनेको छ भने व्यक्ति ऋणमा डुब्छ, रोगी हुन्छ, अकाल घटना घट्छन् अनि सन्तानको प्राकृतिक र तपाईँको सन्तानमा पनि नराम्रो प्रभाव पर्छ, सन्तानको प्रगति रोकिन्छ, व्यापारमा हानि हुन्छ, व्यापार बन्द हुन्छ र व्यापारमा समस्याहरू थपिन्छन्। यसै गरी सिँढीमा नोक्सान हुने दोष तेस्रो चौथो नम्बरमा यदि त्यसबाट दोष निर्माण भएको छ भने मुख्य सिँढीहरूमा हर समस्याहरू, हर समयमा परेशानी, चिन्ता, भय, कष्ट, कहिलेकाहीँ घरको मुख्य व्यक्तिलाई मौतको सायामा सुत्नुपर्ने, मृत्युको सायामा सुत्नुपर्ने। घरको यदि सिँढी त्यस्तो भयो भने बहुत मृत्युको सायामा सुत्नुपर्ने हुन्छ। हमेसा चोर चक्करहरूको भय रहन्छ यदि घरको वास्तु सिँढी खराब भएमा। अनि त्यसपछि चाहिँ अब अनि त्यसपछि चोर चक्कर पनि धेरै हुन्छन्। अनि अब घरको सिँढी कस्तो हुनुपर्छ, अब हामीले विचार गर्नुपर्दा घरको सिँढी कस्तो हुनुपर्छ। सिँढी खास गरेर ढुङ्गाको, मार्बलको र काठको हुनुपर्छ, फलामको हुनु हुँदैन। सिँढीमा प्रत्येक पायदान बराबर हुनुपर्छ। सिँढी हामीले चढ्दाखेरि सिँढी कोही औलो, कोही होचो र कोही सिँढी एक औलो माथि गएपछि अझ अर्को औलो, त्यो कहिल्यै वास्तु अनुसार हुनु हुँदैन, त्यसले ठुलो हानि गर्दछ। सिँढी हमेसा घरमा हुँदा 3, 5, 7, 9, 11, 13, 15, 17, 23 र 29 सङ्ख्यामा हुनुपर्छ। र यदि घुमाउरोदार सिँढी छ भने त्यसको घुमाव बायाँबाट दायाँको तर्फ हुनुपर्छ। र अर्को कुरा खास गरेर दक्षिणवर्ती घुमाउ उचित हुन्छ भनेर भनिएको छ। सिँढी कहिल्यै पनि घरमा या तपाईँको लागि अर्को कुरा यदि घरमा हामीले समग्रमा हेर्ने हो भने घरको सिँढी विशेष गरेर घरको सिँढीलाई हामीले विशेष गरेर घुमाउरो बायाँबाट दायाँ हाततिर हुनुपर्छ र सिँढी कहिल्यै पनि घर वा पसलको बीच या बर्मा स्थानमा हुनु हुँदैन। यो कुरा एकदमै तपाईँले ध्यान दिनुपर्छ। घरको बाहिर सिँढी भित्रभन्दा धेरै शुभजनक र सुविधाजनक हुन्छ। घरभित्र ब्रह्मस्थानबाट घरभित्रबाट सिँढी भएको कसैको महल या घरहरू हुन्छ, त्यस्तो अवस्थामा घरभित्रबाट भएको सिँढीभन्दा बाहिरपट्टिबाट भएको सिँढी एकदमै राम्रो हुन्छ घरमा। अनि दक्षिण पश्चिम वा दक्षिण र पश्चिम कुनालाई सिँढीको दिशा मानिन्छ र तहखाने जाने सिँढीहरू जस्तै उत्तर पूर्व या उत्तर पूर्वमा कुनामा हुनुपर्छ। उत्तर पूर्व कुनामा भुइँ, फ्लोर, ट्रेस्ट वा पहिलो तलामा सिँढी कहिल्यै बनाउनु हुँदैन भनेर बताइएको छ। सिँढीहरू उत्तर पूर्व आर्थिक उत्तर पूर्व कुनामा बनाउनु हामीले त्यस्तो अवस्थामा हुँदैन, जसका कारण आर्थिक हानि, स्वास्थ्यमा समस्या, जागिरमा समस्या, व्यापारमा समस्या भोग गर्नुपर्ने हुन्छ। यस दिशामा सिँढी हुनुलाई पतनको प्रतीक समस्या। दक्षिण पूर्व दिशामा सिँढीहरू भएका कारण बालबालिकाको स्वास्थ्यमा पनि समस्या आउँछ। र अब भर्याङको चौडाइ 10 इन्च भन्दा र उचाइ 8 इन्चभन्दा बढी हुनु हुँदैन। त्यसले यदि बढी भएमा एकदमै वास्तुदोष उत्पन्न गर्छ। यो घरको लागि नियम पालना हुन्छ। र यसै गरी ठुला ठुला भवन, सार्वजनिक स्थलहरू अनि यसै गरी व्यापारिक कम्प्लेक्सहरूमा यो लागू चाहिँ हुँदैन। घरको मुख्य प्रवेशद्वार ठिक अगाडि सिँढी हुनु एकदमै खराब मानिन्छ, वास्तुदोष उत्पन्न गर्छ र मुख्य ढोका खुल्ने बित्तिकै सिँढीहरू चढ्नु हुँदैन, एकदमै अशुभ मान्छ। सिँढीहरू किनाराहरू भाँचिएको, फुटेको या भत्केको हुनु हुँदैन। ध्यान राख्नुपर्ने कुरा, घरको सिँढीहरूमा फलाम वा धातुको फ्रेमहरू कहिल्यै जडान गर्नु हुँदैन। यसमा चाहिँ तपाईँले काठको या कुनै फलामको भित्तो या दीवार या तपाईँले कुनै स्टिलको फ्रेमहरू चाहिँ गर्न सक्नुहुन्छ। तर सिँढी सदा सफा सुग्घर हुनुपर्छ। यदि छैन भने त्यसमा एकदमै राहु केतुको दोष उत्पन्न हुन्छ, सक्रियता हुन्छ, जीवनमा निकै सजगता अपनाउनु पर्छ। व्यक्तिलाई पनि एकदमै ऋण, रोग आदिले घेर्ने गर्छ। सिँढीको दुवै छेउमा डिजाइनिङ गरिएको रेलिङ या बलियो पातलो पर्खल भयो भने राम्रो मानिन्छ। सिँढी वा भित्ताहरू देवी देवताको नक्सा चित्रहरू कहिल्यै पनि हुनु हुँदैन सिँढीमा। र सिँढी मुनि खाली ठाउँ पसल भए या स्विच रुम बनाउन सकिन्छ। त्यसको मुनि पसल, शौचालय, बाथरुम, ओछ्यान, बस्ने सिटहरू भयो भने एकदमै हानिकार र एकदमै कष्टकार हुन्छ। त्यसकारणले यी चिजहरू बनाउनु हुँदैन र हामीले यी कुराहरूलाई विशेष ध्यान दिनुपर्छ र तपाईँको नत्र एकदमै समस्याहरू, बाधाहरू, सङ्कटहरू आउने गर्दछन्। र यस्तै प्रकारका अन्य भिडियोहरू म लिएर उपस्थित हुने नै छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। राधेश्याम, हर हर महादेव, जय शम्भु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।